न्यायको लागि आवाज उठाउनु पर्ने त यो त अब यहाँ त सबको गणतन्त्रको त गला मात्रै होइन। यहाँ त अब के भने म चाहिँ के भन्छु भने पुलिस प्रशासन, पश्चिम बङ्गालको राज्य सरकार र जिल्ला प्रशासन सबै निस्तब्ध छ, अचल छ, निष्काम छ। खालि राज्य सरकारको र टिएमसीको निर्देशमा काम गर्नु छ, त्यति मात्रै। एउटा संवैधानिक गरिमा लिएर एउटा संवैधानिक संस्थानको एउटा जिम्मेवारी निभाउनु चाहिँ आजको पुलिस प्रशासन र यहाँको जिल्ला प्रशासनले जानेन। र आज यो काली लाग्दो सिचुएसन छ र हामी पहाडमा पनि, पहाडको जनताले पनि, पहाडको जनताको पक्षबाट पनि हामी केन्द्र सरकारलाई पश्चिम बङ्गालमा चाहिँ झट्टभन्दा झट्ट राष्ट्रपति शासन लागू गर्नुपर्छ भन्ने हामी लाग्छ। यो जुन षड्यन्त्र छ, जुन हत्या गर्ने षड्यन्त्र भयो, त्यसको पछाडि ठुलो माछाहरू छ। तर याद गर्नु, जिटिएको सत्तामा बस्नेहरूले याद गर्नु, हत्या गर्न खोजेर, हत्या गरेर, हिंसा गरेर, आतंक मचाएर, डर देखाएर तिमीहरूले गरेको भ्रष्टाचार चाहिँ बाट चाहिँ तिमीहरू बाँच्नु पाउँदैन। तिमीहरूले गरेको भ्रष्टाचार, अवैध नियुक्तिको हिसाब किताब हुन्छै हुन्छ, कोर्टबाट पनि हुन्छ, जनताले पनि गर्छ। तर आज यो परिस्थितिमा हेर है, आज यो एउटा के अरे एउटा निहत्था व्यक्तिलाई है, एक्लो व्यक्तिलाई धारिलो हतियार खुकुरीले हत्या गर्नु खोज्यो, यो चाहिँ कुन ठुलो पुरुषत्व हो आज यो जिटिएको सत्ताधारीले भन्नुपर्छ। किन तिमी चुप छौ? पुलिस प्रशासन किन चुप छ? झट्ट भन्दा झट्ट यो अपराधीहरूलाई पुलिस प्रशासनले पक्राउ गर्नुपर्छ। अनि यस पछाडि यो षड्यन्त्रको पछाडि कुन कुन व्यक्तिहरू, कुन कुन नेताहरू संलग्न छ, तिनीहरू सबैको पर्दाफास पुलिस प्रशासन र जिल्ला प्रशासनले गर्नुपर्छ। र यो अपराधीहरूलाई पक्राउ गर्नमा पुलिस प्रशासनले ढिलाइ गर्यो, अर्थात् अपराधीहरू छुपाउने प्रयास गर्यो, हामी भारतीय जनता पार्टी हामी सडकमा आउँछौँ। यहाँको कानुन व्यवस्था यदि सरकारले नै लथालिङ्गै बनाउँछ भने अब पहाडको जनता त्यसको लागि सडकमा उत्रिन्छ। त्यसको लागि भारतीय जनता पार्टी हामी नेतृत्व दिन्छौँ। यो नसोच्नु कि टिएमसीको सरकारले, जिल्ला प्रशासनले, पुलिस प्रशासनले पहाडको जनता चाहिँ निम्छुरो छ, लुप्तो छ, काफर छ भन्ने कुरो चाहिँ होइन, नसोच्नु हो कि। यति हो। सुदन गुरुङलाई हमला गर्नुको मेन कारण नै के हो? 313 जना शिक्षकहरूको नियुक्तिको विषय हो यो, 100% यो लाग्छ।
विषय त हो, तर गर्ने चाहिँ को हो? माने हमला गर्ने चाहिँ को हो?
त्यसै कारण आज जुन प्रकारले उसलाई हमला गर्यो, अरे सुदन गुरुङलाई हत्या गर्ने आँट चाहिँ एउटा व्यक्तिले कसरी लिन्छ?
को व्यक्ति?
जसले हत्या गर्ने कोसिस गर्यो त्यो त अब त्यो त पुलिसले बताउनु पर्यो।
त्यो व्यक्ति को?
त्यसलाई पक्रेपछि त त्यसको पछाडि गएको छ, पर्दाफास भइहाल्छ नि त। त्यसै त गरेको होइन, उसले, उसको पछाडि मान्छे छ। लागि आज सुप्रिम कोर्टमा लड्दा आज उसलाई खुकुरीले हत्या गर्ने जुन एउटा घृणित र लज्जास्पद जुन चाहिँ काम भयो पहाडमा, दार्जिलिङमा, त्यसको हामी घोर विरोध गर्छौँ भाजपा। अनि यो के भने हामी यो पुलिस प्रशासन, यहाँको प्रशासन, सिभिल प्रशासन यो चाहिँ के हो? यो आज पश्चिम बङ्गालभरि नै आज ल एन्ड अर्डर छैन। त्यसै कारण पश्चिम बङ्गालमा यहाँ राज्य राष्ट्रपति शासन हुनु जरुरी छ। यहाँ अब आज पहाडको विषयमा हेर्ने हो भने आज यो 313 जना जुन शिक्षक अवैध नियुक्ति भनिँदैछ, जुन केस विचार आज कोर्टमा विचाराधीन छ हो कि, तर चोर दैलोबाट त एपोइन्टमेन्ट भएकै हो नि त, होइन? 40,000 हाम्रो बेरोजगार युवाहरूको लाई टेप परीक्षा गर्ने भनेर 2 करोड भन्दा बेसी पैसा त्यो हिनामिना गरेर तिनीहरूलाई अन्याय भयो। अनि चोर दैलोबाट चाहिँ आफ्नो भाइ भतिजाहरू हो कि सबै लगाउने काम भइरहेको। अब यसको बारेमा हामीले न्याय आज भाइ गाडी आयो, गाडी।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।